कति रुपियाँ बज्यू?
100 रुपियाँ माना।
राम्ररी बेच्दै गर्नु ल, यहाँ म भिडियो बनाउँदै बनाउँदै आउँदैछु ल, हुन्छ? मेरो यासुक। गुड मर्निङ सेवारो, नमस्कार अनि सबैलाई स्वागत छ। मेरो चाहिँ आज नयाँ भ्लग पनि रहनेछ। धेरै वर्ष महिनापछि नयाँ भ्लग फेरि तपाईँको सामु उतारिसकेको छु। विवेक लिम्बू भ्लगमा फेरि स्वागत छ। अनि आज चाहिँ हामी जाँदैछौँ घुर्बिसे पञ्चमी। यो चाहिँ महिनाको 2 दिन बजार, हटिया बजार लाग्ने गर्दछ। 13 र 29 गते। आज चाहिँ साउन 29 गते हो। त्यही भएर हामी चाहिँ यहाँ कुम्मायक 2 माङजाङबाट लागिसकेका छौँ। हाम्रो यात्रा चाहिँ देउराली हुँदै सिंहाङ हुँदै हुँदै हाम्रो यात्रा चाहिँ फुङसिङ हुँदै, फुङसिङ चाहिँ हामी निस्किँदैनौँ, सिधै यता उत्तरेदेखि नै हाम्रो बाटो छुट्टिन्छ। अनि हाम्रो चाहिँ यहाँ थोरै भिडियोहरू पनि हामी क्याप्चर गर्नेछौँ। तपाईँहरूलाई पुरा भिडियो हेरिदिनु होला, लाइक कमेन्ट सेयर पनि गरिदिनु होला ल। भन्दै भन्दै हाम्रो चाहिँ अब एकैचोटि यहाँ माथि जाने बाटो, यो चाहिँ सिधै कुम्मायक 2 माङजाङबाट हामी चाहिँ यो भ्लग सुरुवात गर्दैछु। के कस्तो हुन्छ बाटो चाहिँ धेरै अप्ठ्यारो छ, यति अप्ठ्यारो छ, तर पनि जानुपर्छ। हामी चाहिँ यहाँ लामाटार हुँदै वासाङ्गु निस्केर वासाङ्गुदेखि चाहिँ हाम्रो राम्रो बाटो हुन्छ, पिच रोड बाटो एकदम मजाले। हाम्रो चाहिँ त्यहाँदेखि चाहिँ सरर जान्छौँ देउरालीको भिर हुँदै। तपाईँहरूलाई बाटोमा के कस्तो हुन्छ, बाटो कस्तो छ, बाटोको अवस्था पनि देखाउँदै यो भ्लग चाहिँ सुरुवात गरेको। यो चाहिँ पहिलोचोटि मेरो भ्लग हो। पहिला चाहिँ यस्तो भ्लग बाइकमा चाहिँ यसरी बनाउने मुड थिएन, यो चाहिँ सुरुवात गर्दैछु। बाटो त धेरै अप्ठ्यारो छ नि यहाँ आउँदै त। कुम्मायक 2 माङजाबुङको बाटो यो चाहिँ एकदम लामाटार हुँदै हामी चाहिँ यहाँ परतिर पानी पऱ्यो होला, यता त हिलो छ नि धेरै। हाम्रोतिर चाहिँ परेको थिएन, यहाँ आउँदै चाहिँ परेछ। अनि उहाँपट्टितिर चाहिँ के भन्छ, मगर डाँडा भनिन्छ। यो चाहिँ मगर डाँडा अरे। पहिला चाहिँ मगर बस्ती थियो होला, त्यही भएर मगर डाँडा भनेको होला जस्तो जस्तो लागिरहेछ। यो बाटो अलिक अप्ठ्यारो पनि छ, धेरै जसो बाटो चाहिँ लगभग पहाडी एरिया हुन्छ, यस्तै अफरोडिङमै बाइकहरू चलाउनुपर्छ। धेरै जसो लड्ने कोसिस चाहिँ हुन्छ, तर धेरै महिनापछि फेरि नयाँ भ्लग निकाल्दैछु। भ्लग बनाउनु चाहिँ सोच थिएन, तर पनि यसो मेरो दुईवटा कन्टेन्ट हुन्छ नि त, बजारको एउटा, यता युट्युबमा पनि काम हुन्छ, दुई ठाउँमै। यो चाहिँ ठ्याक्कै मगर डाँडा भनिन्छ। यो चाहिँ मगरहरूको बस्ती होला पहिला पहिला, त्यही भएर मगर डाँडा मगर डाँडा भन्छ। यहाँ चाहिँ माथि ऊ पनि छ, पानी ट्याङ्की, साथसाथै यहाँ महागुरु फागुनन्द को यहाँनिर मन्दिर जस्तै
मन्दिर होइन, शेर्मा सङ्घहरूको शेर्माहरूको चाहिँ सेवा गर्ने ठाउँ हो, संयुक्त रूपमा बनाएको हो यो सबै मिलेर। अनि हो जातिको होइन त यो त सबैको शेर्मा जातिहरूको सबैको हो नि त यो
होइन होला त्यो चाहिँ, तर यस्तो बाटोमा जानुपर्छ। पहाडी एरियामा यस्तो बाटो चाहिँ नर्मल सोच्नुपर्छ है। यो चाहिँ
ढुङ्गा चाहिँ।
ढुङ्गाहरू पनि हुन्छ। अनि यहाँ तल चाहिँ पर्छ लामाटार। पहिला लामाहरू बस्थ्यो होला, अनि त्यही भएर लामाटार भएको होला।
ए नबोल्नु है,
लामाहरूको टार चाहिँ ठुलो थियो होला सबसे, त्यही भएर लामाटार भनिएको होला। यहाँ तल हो लामाटार चाहिँ। यहाँ पनि धेरै बाक्लो बस्ती छ। यहाँ चाहिँ विशेष गरी चाहिँ यो मकै अनि त्यसपछि आलुहरू सागहरू धेरै प्रशस्तै रूपमा पाइन्छ। पानी पनि धेरै प्रशस्तै रूपमा यो ठाउँमा चाहिँ उपलब्ध हुन्छ। धेरै जसो यहाँ चाहिँ देउराली नजिकै छ नि त, देउरालीको पानी चाहिँ यहाँ खाने गर्दछ। यहाँ चाहिँ तानेर पानीको चाहिँ दुःख छैन हाम्रो हेरी चाहिँ। अनि यो पछि समय यस्तो बस्ने पार्टीहरू चाहिँ प्रशस्तै रूपमा देख्न सकिन्छ बाटैभरि।
हिँड्दा गरेर बस्नु पर्छ।
हिँड्दाखेरि गलिन्छ, त्यही भएर अहिले चाहिँ खासै हिँड्ने चलन पनि छैन। बाइक भयो, गाडीहरू आउँछ,
सबैको बाइक हुन्छ नि त, मसँग त छैन त।
गाडीहरू हुन्छ, गाडीहरूमा जान्छ धेरै जसो। अहिले यस्तोको लोभ हुँदै आइराखेको छ यस्तो बस्ने हिँड्ने। अनि यस्तो नानीहरू यसरी बोकेर पनि जान्छन् टक्कले बजार हाटहरू। यो पानी चाहिँ पर देउरालीको, यहाँ चाहिँ देवस्थल पनि छ, सानो सानो देवस्थल हो। यहाँ चाहिँ के बेला खोइ खास केही बेला चाहिँ यहाँ पूजा पनि गर्छ होला औँसी पुर्ने। अनि यहाँ यस्तो तामाको पनि तपाईँहरू खानुहुन्छ हुनुहुन्छ कि हुँदैन? हामी चाहिँ खान्छौँ। तामाको अचारहरू पनि बनिन्छ नि त यस्तो तामा बाँसको। अहिले सिजन पनि हो यसको विशेष गरी त।
बाटोमा
यो चाहिँ यो पानीको पाइप हो, लगभग यो चाहिँ सानो सरुवाको पाइप होला। यो चाहिँ कुमायक दुईको धेरै घर धुरीलाई चाहिँ यो पानीले चाहिँ पुग्ने गर्दछ। धेरै जसो यो चाहिँ निकै ठुलै पानी आउँछ र पाइप त ठुलो हालेको छ। यो भोलि आयो भने त निकै ठुलो एउटा सानो सानो खोलै आउँछ नि त। यहाँ पनि विशेष गरी अदुवा खेती धेरै जसो हुँदो रहेछ, अदुवा अनि मकै पनि ठिक ठिकै हो। अनि यहाँ चाहिँ अलैँची खेतीहरू पनि हुन्छ। अनि इस्कुस खेतीहरू पनि यहाँ राम्रो हुन्छ। इस्कुस भयो। यो बोराहरू चाहिँ किन राखिएको भन्दाखेरि अब यसो चराहरू धपाउनु हुन्छ नि त, त्यो यो उहरू बाँसमा राखेको छ नि त यो मान्छे जस्तो।
भएको छ कि छैन पहिला त
अनि धेरै जसो त्यो ठाउँमा चाहिँ खेतीहरू राम्रो हुन्छ, मकैको खेतीहरू धेरै राम्रो हुन्छ।
बाटो चाहिँ हेरे।
यहाँ चाहिँ टाढाहरू ठुलो ठुलो छ नि यहाँनिर। ल अब साथीहरू, अब एकैचोटि माथि वासाङ्गु पुगेर एकैचोटि हामी भेट्नुपर्छ। लामो हुनसक्छ यो भिडियो बनाउँदै गयो भने चाहिँ लगभग निकै घन्टै लाग्छ होला। त्यही भएर अब एकैचोटि वासाङ्गुमा पुगेर भेट्नुपर्छ गाइस। अनि यस्तो बाटोमा यसरी बिरुवाहरू लडेको हुन्छ, पहाडी बाटोतिर त धेरै जसो यस्तै हुन्छ नि त। अनि योहरू यसो पन्छ्याएर पनि जानुपर्ने हुन्छ, पन्छ्याएर अगाडि बढ्नुपर्ने हुन्छ। हामीले यस्तोले यो भत्केको बेला त हामी मजाले गएको थियौँ छेउछेउ भएर, तर अहिले यस्तो रुखहरू के केहरू बस्छ नि त, त्यही भएर यहाँ चाहिँ हामी यहाँ मिलाएर जान्छौँ। फाइनली अहिले चाहिँ ठ्याक्कै वसाङ्गु फागुनन्द 6 र 7 को सङ्गम स्थल वसाङ्गु बजारमा आइपुग्यौँ। भन्दा नि लगभग यासोक र माङजाबुङ जाने छुट्टिने बाटो यो चाहिँ। यहाँ तल चाहिँ यासोक पनि छ नि, यता माथि चाहिँ वसाङ्गु बजार। यहाँ चाहिँ तिहारको बेला विशेष गरी ठुलो मेला लाग्ने गर्दछ। त्यो चाहिँ दुतिया मेला, 150 वर्ष पुरानो मेला हो यो चाहिँ। यहाँ चाहिँ विशेष गरी यहाँको विशेषता चाहिँ भलिबल प्रतियोगिता हो। अनि त्यसपछि यालाङ, केलाङ, हातपारे नाच त भइरहेको छ, नाच पनि हुने गर्दछ। यहाँ चाहिँ विशेष गरी त्यही तिहारको बेला चाहिँ ठुलो मेला लाग्ने गर्दछ। यहाँ चाहिँ निर्माण पनि भइराखेको रहेछ वसाङ्गुमा, गाह्रो छ। वसाङ्गु बजारदेखि केही किलोमिटर पार गरेपछि लगभग आधा घन्टा 45 मिनटमा चाहिँ हामी पुग्न सकिन्छ पञ्चमी बजार। उत्तरसम्म चाहिँ यस्तै कालो पत्रे पिच रोड नै रहेको छ भने त्यहाँदेखि पारी चाहिँ हामी कच्ची रोड हुँदै भएर जानेछौँ। ठ्याक्कै अहिले चाहिँ हामी चियाबारी चोकमा आइपुग्यौँ। यो चाहिँ चियाबारी चोक हो, बागुनन्द गाउँपालिकाकै। यहाँ चाहिँ चियाबारी, चियाको बारीहरू यहाँ प्रशस्तै भन्दा पनि थोरै थोरै रहेको छ, त्यही भएर यसलाई चाहिँ चियाबारी चोक भनिएको होला। धेरै जसो अहिले चाहिँ पिच भएर चाहिँ यहाँ चाहिँ कच्ची रोड छैन, पिच रोड भएर चाहिँ धेरै यहाँ चाहिँ अहिले सुविधा, गाडीहरू बाइकहरूलाई चाहिँ धेरै सुविधा भइसकेको छ अहिलेको अवस्थामा। लगभग यासोकदेखि उत्तरेसम्म चाहिँ कालो पत्रे सकिसकेको छ, भन्दा पनि थोरै बाँकी छ होला। पर झरेको थियो अस्तिको दिन कि कहिले जाँदा त झरेको हुनाले त्यहाँ चाहिँ थोरै अप्ठ्यारो हुनसक्छ, नत्र त सबै ठिकै छ। अहिले बाटो राम्रै छ। अहिले चाहिँ हामी हुस्सु, लगभग हुस्सु पनि लाग्दैछ। यो चाहिँ यता चिसो मौसम हुन्छ नि त, यहाँ धेरै जसो चिसो धेरै हाइटमा भएर होला यहाँ चाहिँ हुस्सु लागिबस्छ। यहाँ चाहिँ यसरी असार पसार पनि हुने गर्दछ धेरै जसो। यहाँको बाटो खोल्यो कि जस्तो लाग्दैछ, तर थाहा चाहिँ छैन। गाडी चाहिँ त्यहाँ बसिरहेको थियो र भनेको।
यहाँको बाटो माथि
यहाँ चाहिँ उसु माथिको चाहिँ होला देउराली, त्यो चाहिँ देउराली जस्तो लाग्यो कि होइन पो। अब यो चाहिँ देउराली। लगभग अहिले चाहिँ यहाँ देउरालीमा धेरै मानिसहरू ट्रेकिङ हाइकिङ गर्नु जाने गर्दछ। त्यहाँ चाहिँ धेरै जसो मानिसहरू अहिले चाहिँ त्यहाँ धेरै राम्रो पनि भएको छ फोटो खिच्न, भिडियो बनाउनको लागि। अहिले यो बाटो बनेर चाहिँ धेरै यार्सुकवासी फागुनन्दवासीहरूलाई चाहिँ अलिक धेरै सहज भइसकेको छ यहाँदेखि जानको लागि। पहिला चाहिँ यो बाटो चाहिँ धेरै डरमर्दो पनि थियो, साथसाथै यहाँ चाहिँ हिलो ढुङ्गा घारी ढुङ्गा माथिबाट झर्छ भन्ने डर पनि हुन्थ्यो, तर अहिले पनि छँदैछ, तर त्यति साह्रो चाहिँ छैन डर। यो चाहिँ धेरै पत्रा पत्रा बनेर राम्रो ढुङ्गाको बनाइएको छ। यहाँदेखि धेरै राम्रो रहेछ। यहाँ चाहिँ थोरै पहिरो गएको रहेछ, तर पनि गाडीहरू जान्छ। यहाँ चाहिँ निकै नै क्षति चाहिँ भएछ, लगभग आधी रोड नै यहाँ पहिरोले पुगेको छ भन्नुपर्छ। उयो परतिर चाहिँ बिग्रिएको थियो त्यो खोल्सामा थोरै, अहिले चाहिँ बनायो कि कसो छ हौ थाहा नै छैन, बनाइसक्नु पर्ने अहिले त 2-3 दिन भयो। लगभग निस्किनु चाहिँ पर्दैन होला, तर पनि हिलो चाहिँ हिलै छ। पहाडको बाटो यतिको त हिलै हुन्छ नि त।
ध्यान दे नआउने
यहाँ चाहिँ विशेष काम
छैन होला।
चाहिँ भइराखेको रहेछ एकदमसँगले खुल्ल्या रहेछ। यहीँ तल चाहिँ पहिला बिग्रिया हो, यहीँ तल बनाउँदै रहेछ, आधी लगभग आधी भइसकेको रहेछ। मुनि खोल्सैदेखि ल्याएको नि त यो। यहीँ मात्रै हो थोरै पिच अथवा बिग्रिएको बाटो, नत्र सबै राम्रै छ। यहाँदेखि पर पनि राम्रो छ। पारी देख्दै गरेको ठाउँ चाहिँ एकदम सुन्दर, अहिले चाहिँ बादलले ढाकेर राम्रो देखिरहेको छ।
बादलले ढाक्दा चाहिँ राम्रो
यो चाहिँ देउरालीको सिधै मुनि हो। देउराली लगभग यहाँदेखि सिधा माथि गएर चाहिँ पुगिन्छ, तर बाटो चाहिँ छैन अहिले। यहाँदेखि चाहिँ नजिकै पर्छ छाला सुकुवा अनि त्यहाँ चाहिँ एकदम अहिले चाहिँ पर्यटकीय गन्तव्य पनि भएको छ कुमाया। यहाँ चाहिँ अहिले धेरै बाटोले गर्दा पनि अहिले चाहिँ हामी ठ्याक्कै सुलुम्बी पुग्नु लाग्यौँ। सुलुम्बी लगभग अब चाहिँ केही मिटरमै हामी पुग्न सक्छौँ। अनि लगभग त्यहाँ पुगेपछि चाहिँ हाम्रो बाटो फेरि फाल्टो हुनेछ, सिधा मात्रै हुन्छ, सिधा सिधा न सिधा मात्रै छ। यो भिरलाई चाहिँ यहाँ चाहिँ अहिले बाटो बनाएर, पहिला चाहिँ यहाँ साह्रै भाँसिन्थ्यो नि त गाडीहरू बाइकहरू। यहाँ यो उकालो चाहिँ मेन अप्ठ्यारो पोइन्ट हो। यही उकालो चाहिँ धेरै अप्ठ्यारो लाग्थ्यो मलाई चाहिँ। तपाईँहरूलाई चाहिँ कस्तो लाग्थ्यो? हामी चाहिँ अहिले सोलुम्बी ठ्याक्कै पुग्न लाग्यौँ, अब धेरै छैन, पुगि नै सक्यौँ। सुलुम्बीदेखि चाहिँ देउराली जाने बाटो पनि छुट्टिने गर्दछ, छाला सुकुवा जाने बाटो त्यहीँबाट छुट्टिन्छ। यही हो सुलुम्बी बजार। धेरै बजार छैन, लगभग 2-3 घर मात्रै छ। तर बजार चाहिँ यहाँ कहिले कहिले पछि महोत्सव लाग्छ। पहिला चाहिँ यहाँ लागेको थियो, हामी आउनु भ्याइनौँ। ल भन्दै साथीहरू, अब चाहिँ ठ्याक्कै अब हामी माथि कहीँ पुगेर एकैचोटि भेट्नुपर्छ। ल गाइस, फाइनली हामी चाहिँ ठ्याक्कै हुस्सु पनि लाग्यो। अब थोरै टाढो पनि छैन, यहाँ तलतिरदेखि चाहिँ हामी उत्तरे पुग्छौँ। त्यसपछि चाहिँ हाम्रो यात्रा फेरि कच्ची बाटो हुन्छ। यो अहिले चाहिँ पिच हुँदैछ नि त, यहाँ त धेरै, यहाँसम्म चाहिँ हाम्रो यासोकदेखि यहाँसम्म चाहिँ पिच आएको छ उत्तरेसम्म, त्यहाँदेखि चाहिँ छैन पिच भएको। यहाँदेखि चाहिँ मिक्लाजुङ गाउँपालिका पनि पर्दछ। अनि धेरै हुस्सुले केही देखिँदैन खासै, बाटो पनि खासै अलिअलि मात्रै देखिन्छ। यतातिर त धेरै जसो हुस्सु नै लागिबस्छ, जाडो भइरहेको छ यतातिर त धेरै मात्रामा। आँखाको परेलातिर साह्रै हुस्सु आएर पानी पानी हुन्छ धेरै चाहिँ। यो बाटो चाहिँ कहिले बनिने होला नि त? हात्तीराँकेदेखि यो चाहिँ भेरेटारसम्मको हो यो बाटो खासमा चाहिँ, तर अहिलेसम्म बनिएको छैन। ल है गाइस, अब एकैचोटि माथि पुगेर भेट्नुपर्छ एकैचोटि पञ्चमी घुर्बिसे पञ्चमी, नत्र बाटै देखिँदैन त। बज्यूले सेवारो
सेवारो।
कहाँबाट आउनुभएको?
हामीहरू यतै चारखोलदेखि आएको है नानु।
चारखोलबाट। के के बेच्न ल्याउनु भएको छ नि?
हामीहरू सबै यस्तै मात्रै हरेक हरेक बेच्नु ल्याएको उयो न हेर्नुहोस् न।
हजुर, यो खेसुङ चाहिँ कति रुपियाँको एउटा नि?
खेसुङ खोइ 100 रुपियाँ, 50, 60, 100। हेर्नुहुन्न होला तपाईँ नानीलाई।
भिडियो चाहिँ बनाउनु पर्यो नि त अब। अनि बज्यूले चाहिँ के ल्याउनु भएको छ बज्यू?
अन्त यो माखो, प्याजे,
कुन चाहिँ थेमा बे?
अन्न सिप्चाना, सिप्चाना बिउरो
सिप्चाना मेमेत्तु।
कान्दुक यहाँ छ खिस्नु यो कान्दुक के यो।
आ।
यो चाहिँ सिल्टिम्बुर।
नानी
म चाहिँ यासुक
व्यापार साह्रै खाली छ व्यापार जुको हाम्रा।
होइन नि।
ए
यो चाहिँ कति
यो 50, यो ठुलोलाई 100 रुपियाँ।
तपाईँ चाहिँ कहाँबाट आउनुभएको नि?
हामीहरू ठिनीपुर।
तल ए एउटै चारखोलबाटै आउनुभयो?
ठिनीपुर 4।
हिँड्दै आउनुहुन्छ कि?
हिँडेर।
ए
लङ्घे
टाढो छ होला नि होइन बज्यू?
먼저 망로 이거 봐 나왔네. एक घन्टा लाग्छ, एक घन्टामा आइपुग्छौँ।
एक घन्टामा चाहिँ पुगिन्छ। ल बज्यू राम्ररी बेच्नु ल, धेरै बेच्नु।
ल आशीर्वादै होस् है।
यो युरी नुरिकासँगै
सङ्गुम बाबे हिमालमा दर्ग्या इल्ल
ल हुन्छ।
हेरेको नानी के व्यापार मानुवा।
आउनुभयो? बजार घुम्नु आउनुभएको फुपू?
म त को को बोल्छ भन्थेँ नि।
ए यो सिमी चाहिँ कति रुपियाँ बज्यू?
100 रुपियाँ माना।
100 रुपियाँ माना हो। त्यसो कहाँबाट आउनुभएको तपाईँ चाहिँ दिदी?
सिलिङदिन हो।
चिलिन्देरबाट आउनुभएको? यो सबै तपाईँको व्यापार हो?
यो जम्मै मेरो हो।
ल राम्ररी बेच्दै गर्नु ल, हामी भिडियो बनाउँदै आउँछौँ।
अनि अब बेचौँ भनेको, अब किन्नु आउने हुने कि नआउने आउने, त्यतिकै बोकेर लानु पर्ने कि।
ए हुन्छ। बाजेहरू चाहिँ कहाँबाट आउनुभएको बाजे?
हजुर, हामी सप्तमीदेखि भाइ।
सप्तमी बेच्नु आउनुभएको कि यहाँ?
होइन, यहाँ हामी खसी बोका किन्न आएको।
ए किन्नु चाहिँ आउनुभएको।
तरुनी हेर्न आएको,
तरुनी?
तरुनी त घरमै छ हो।
ए
तरुनी हेर्न आएको है उहाँ त नसोध्नु न।
बाजे पनि तरुनी हेर्नु आउनुभएको?
स्याउ स्याउ 200 रुपियाँ केजी। यी चाखेर लगेको यहाँ चाख्नु न ल, किनिदिनु पर्यो है आज चाहिँ भिडियो गरेर किन्नु ल आज चाहिँ।
ए हुन्छ। आज चाहिँ कति रुपियाँ माना? कहाँबाट पाउनुभएको? अस्ति त बनाइन भिडियो।
म त सराङ मितलाजुङ 1 नम्बरदेखि
ए मकैको चामल यो चाहिँ कता कता लानुहुन्छ नि यो?
म रवि लान्छु, सब रवि पञ्चमी कहिले झापा सप्लाई गर्छु, झापातिर पनि।
हजुर यो चाहिँ तपाईँकै बारीमा रोप्नु भएको अर्गानिक।
बारीमै अर्गानिक हो यो स्याउ।
यो चाहिँ के पो जराहरू भन्छ यसलाई?
यो सेन्थेरेङको जरो,
सेन्तेरेन?
सेन्थेरेङ सेन्थेरेङ यो बनाउँछ कि सेन्थेरेङ बनाउँछ अनि खाएपछि ढेन्ढेरे बनाउँछ, ढेन्ढेरे बनाउँछ है।
यत्तिकै खाँदा नि हुन्छ?
कहाँ हुन्छ त्यसरी त आमा। तपाईँ कति पढ्नु भएको?
म थोरै थोरै पढेको।
के काम गर्नुहुन्छ?
म यत्तिकै भिडियो बनाउने काम
भिडियो मात्रै होइन, अर्को पनि काम गर्नुहुन्छ?
गर्दिनँ है।
ओके,
हो
होइन होला,
हो हौ।
ढाँट्दैछ होला है मलाई।
कहाँ ढाँट्नु भयो?
किनिदिनु ल आज चाहिँ यति भिडियो गरिदिनु भएको उपलक्ष्यमा कि स्याउ किनिदिनु होस् कि चामल कि एक थोक चाहिँ किनिदिनु पर्यो है।
ए हुन्छ, हामी किन्छौँ नि ल।
किन्नुपर्छ है भिडियो गरेपछि त हाम्रो पनि त यसो दुःख हेरिदिनुहोस्।
ल भिडियो। अहिले चाहिँ हामी मासतिर बजारदेखि पञ्चमी बजारदेखि तलतिर हामी झर्दैछौँ। यो चाहिँ ठ्याक्कै यता चाहिँ सानो ठिक्क ठिक्कको झर्ना छ अरे, त्यहाँको भिडियो खिच्नु भनेर हामी चाहिँ तल लाग्दैछौँ। हेरौँ कस्तो हुन्छ, वर्षकै ठुलै हुनुपर्ने। अहिले त मौसम बा पानीको सिजन छ नि, त्यही भएर अहिले त निकै बढेको छ होला। त्यो झर्नाको प्रमोट पनि हुन्छ नि त, त्यही भएर हामी चाहिँ जाँदै गरेको। बाटो चाहिँ धेरै कच्ची रहेछ, अप्ठ्यारो बाटो। फागुनन्दामा पनि यत्तिको झर्ना छ है भन्ने त होस् न त, अब धेरै नभए पनि, राम्रो नभए पनि झर्ना त झर्नै हुन्छ नि त।
पानी पनि फिस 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 पर्दैछ। अगाडि चाहिँ हाम्रो युवराज दाई हो, उहाँको घर चाहिँ माथि पञ्चमी, उहाँले नै आज हामीलाई यता ल्याएर आउनुभएको।
उहाँ कोच पनि हुनुहुँदो रहेछ
उहाँ चाहिँ ब्याडमिन्टनको कोच पनि हुनुहुन्छ, भलिबल पनि एकदम राम्रो खेल्नुहुन्छ अरे,
चेस
चेस। अनि अहिले हामी कुन गाउँमा पुग्यौँ थाहा चाहिँ छैन। पानी चाहिँ फिम सिम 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 परिरहेछ,
भनेपछि बाइकै
बाइक पनि यहीँ राखेको छ। अहिले चाहिँ हामी फागुनन्द गाउँपालिकामा छौँ।
सिरान
फाक्तेप चाहिँ होइन होला,
जस्तो लाग्दैछ।
फाक्तेप चाहिँ पारी हो।
सिरान पो
अनि यहाँसम्म मात्रै बाइक जान्छ कि कसो पो
यहीँसम्म मात्र। फाक्तेप सिरान होइन दाजु? फाक्तेप सिरान होइन? अँ, नागदिममा
के अरे
नागदिममा पुछार।
नागदिम्बा पुछारमा छौँ अहिले चाहिँ ट्याक्कले। अब हामी झरनामा जाँदैछौँ ल, हेर्नुपर्छ गाइज। अनि अहिले चाहिँ हामी म चाहिँ ठ्याक्कै बाइक बिसाएर टक्कले हिँड्दै जाँदैछु। बाटो चाहिँ यस्तो त्यहाँ तल भन्दै हुनुहुन्छ, यहाँ तल गएर अब चाहिँ हामी तपाईँहरूलाई लुकेको झरना के नाम पनि थाहा भएन, एकछिनमा भन्छु नाम चाहिँ के हो भनेर। लुकेको झरना ओझेलमा परेको ठाउँहरूलाई चाहिँ हामी देखाउनेछौँ भन्दै हामी चाहिँ जाँदैछौँ। ल एकछिनमा हेर्नुपर्छ ल टक्कले कस्तो हुन्छ।
यो झरनाको नाम चाहिँ लुङधरेक झरना रहेछ। हामी चाहिँ फागुनन्द गाउँपालिका नागेम्बा फागुनन्द 6 र 5 को सङ्गम स्थल नागेम्बामा छौँ। यो झरना चाहिँ आङसराङ र फाक्तेपको सङ्गम स्थलमा पनि रहेको छ। एकदम सुन्दर झरना पनि रहेछ। यो चाहिँ यसको हाइट चाहिँ लगभग 58 मिटर रहेछ। हामीले ड्रोनबाटै नापेको नि त। एकदम सुन्दर झरना। तर पछिल्लो समय यो चाहिँ लुकेको अथवा ओझेलमा परेको जस्तो लाग्यो। यो झरना हामीलाई पनि थाहा थिएन नि त, यो ठाउँमा यस्तो दामी झरना छ भनेर। तपाईँहरूले पनि हेर्नुहोला कस्तो दामी छ। सानो तर यो चाहिँ बाह्रैमासे झर्छ अरे भन्ने पनि मैले स्थानीयवासीहरूलाई सोद्धाखेरि यो चाहिँ बाह्रैमासे झर्छ अरे भन्ने बुझेँ। ल अब हामी माथि जानेछौँ।
ल लुङ्गा गयौँ ल हामी।
ल अब राम्रोसँग जानु, शुभयात्रा है।
ल
आइदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। ल शुभयात्रा।
ठ्याक्कै दिदीहरू भाउजूहरू
ल बाई है, बाई, शुभयात्रा, राम्रोसँग जानु है।
भन्दै अब हामी चाहिँ जान्छौँ, तलै पुगेर भेट्नुपर्छ। ल बाई, अर्को भ्लगमा फेरि भेट्नुपर्छ ल।